ल हो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ नि यता चाहिँ नि यो चाहिँ नि पोखरा पऱ्यो है साथी हो। अहिले चाहिँ नि काफी क्लाउडली भनौँ पियालो लागेर पोखरा राम्रोसँग देखिएको छैन। यतातिर यो मटिखान धुवाडकोट ठन्डा देउराली फेरि खोला माथि भालुपाडो माथिको डाँडा, नुवाकोटको डाँडा, यो उता रानी स्वारा, यो तल पवे गौडे सबैले देख्न सक्नुहुनेछ। यो पवे गौडे, यो पवे गौडेको हाई स्कुल। यस्तै गरी मेरो गाउँतिर यहाँबाट यसरी आउँछ, यो तल तलबाट यहाँ चाहिँ नि यहाँ आइपुग्छ मेरो गाउँमा। यो तल ठुलाडीबाट आउने बाटो, यो पारी राङभाङ भैँसीगौडा कल्याथोक जैथोक गाँडाकोट होइन, काउले ज्यामेरे, उता कोलमा बरा बाकोट होइन, बिरदुङ, तल तल चाहिँ नि ठुलाडीहरू मसर्का होइन, यो तल ठुलाडी, यो मसर्का। यस्तै गरी यहाँ चाहिँ नि मेरो गाउँ है। अहिले बिहान मर्निङ वाकमा चाहिँ नि गाउँमा आएको साथी हो। यी गाउँमा चाहिँ नि म यहाँ घुमफिर गर्दैछु। यी हाम्रो गाउँको नजारा देख्न सक्नुहुनेछ। पुतली बजार नगरपालिका 7 भिलेज बाजपुर। कि यहाँ चाहिँ नि थार्चाहरू लगाएर यहाँ चाहिँ मान्छेहरूले काफी रमाइलो गरेको छ, काफी राम्रो छ। अब यहाँ हाम्रो अब बौद्ध जयन्तीको दिनको पूजाको दिन पनि आउँदैछ होइन। यस्तै गरी यो मेरो यता बाटो तल स्याङ्जा जाँदाखेरि स्याङ्जाबाट आउने बाटो, यी तल गाडीको बाटो, यस्तो यो बाटो चाहिँ नि हाम्रो यहाँ घरमा आइपुग्छ। यी हाम्रो तल बाजपुर गाउँ, तल भ्यू पोइन्ट चौतारी होइन, यो हाम्रो गाउँ हो। यहाँ चाहिँ नि भनौँ हाम्रो गुरुङ गाउँ कन्मे लेम्मे परिवारहरूको बसोबास छ। यो मेरो घर यहाँ होइन, मेरो घर क्याप्टेन देव साहबको घर, उता जस मामाको घर, यता हुमदाईको घर, सुबदार राजु भाइको घर, यस्तै गरी उता यो इन्द्र लाउरेको घर, उता गल्लावाला मामाको घर, उसको दाहिनेपट्टि यहाँ चाहिँ नि ध्रुव दाईको घर छ, यो वाटर ट्याङ्कीको साथमा। माथि चाहिँ नि हाम्रो यी कन्मे परिवारको कुल्यानको मन्दिर, यो माथि डाँडा गएर यहाँबाट यो बाटो गएर माथि चन्नीथान, यहाँबाट पनि पोखरा छर्लङ्ग देखिन्छ। यो जङ्गल चाहिँ नि मृग वन कुखुराको लागि एकदम राम्रो ठाउँ। यहाँ चाहिँ नि रात दिन वन कुखुरा एकदम तुफान पाइन्छ। पुरो हेर्न भने नि हामी जान्छौँ होइन। यस्तै गरी उताबाट दुधीले भन्छ, यहाँबाट उता कलैचे हो, अनि बड डाँडा, उता यो ग्यापबाट उतापट्टि लुङछाङ गाउँ छ। यो डाँडा चाहिँ नि शान्ति स्तूप, यो भारकोट गाउँ हो। यो तल मसर्का गाउँ हाम्रो वडा कार्यालय होइन। यो तल जाने यहाँबाट तनहुँ बाटो पनि निक्लिन्छ। यो पारिपट्टि यो हाम्रो पल्लो बाजपुर छेत्री गाउँ होइन। हो माथि चन्द्रेको घर छ, यो थापा ठुलो बाबाको घर, दाईहरूको घर। यस्तै गरी हो तल चाहिँ नि तल्लो पल्लो बाजपुर, तल्लो बाजपुर, उता माथिल्लो पल्लो बाजपुर। हाम्रो चाहिँ नि घरहरू यो हो हाम्रो गाउँ। अब यी यतातिर पुरा वन जङ्गल छ। यहाँ चाहिँ नि यति राम्रो छ सिकार खेल्नको लागि ठाउँ, एकदम राम्रो ठाउँ छ होइन। यो गरी हाम्रो गाउँ बाजपुर, यो माथि गाउँबाट प्याराग्लाइडिङ टेकअप गर्ने हो भने बहुत राम्रो छ यहाँ प्याराग्लाइडिङको लागि। यो हाम्रो घर। यहाँ चाहिँ नि अब स्पोर्ट्स कम्प्लेक्स बन्ने प्लान गरेको छु। यस्तै गरी यो गाउँमा चाहिँ नि अब एउटा नयाँ योजनाहरू प्लान गर्दैछु। यहाँ चाहिँ नि के गर्दा होला होइन। यस्तै गरी यो ठाउँमा यहाँ चाहिँ नि एउटा भगवान्को स्ट्याचु बनाउने योजनाहरू हामीले गरेका छौँ। हेरौँ कस्तो हुन्छ। अब यो योजनालाई अब कतिको सफल पार्न सकिन्छ, कति समयमा सकिन्छ त्यो हेरौँला। यस्तै गरी म चाहिँ नि आज गाउँ आएको अवस्थामा यहाँ यसो घुमफिर गर्दै आफ्नो गाउँठाउँ घुमफिर गर्दै यतातिर लागेको छु। अब गाउँबाट अब पोखरा लाग्ने, हिजो गाउँमा चुनावी माहौल थियो, त्यसले गर्दा म गाउँमा भोट हाल्न आएको थिएँ। आज चाहिँ नि म गाउँबाट पोखरा लागिन्छ। फेरि त्यहाँबाट अब अगाडि हेर्नु पर्ला के कसो हुन्छ। फेरि अगाडि आफ्नो कामहरू कन्टिन्यू जारी राख्ने। यो चाहिँ नि यो ठाउँमा चाहिँ नि काफी राम्रो व्यवस्थित तरिकाले केही रिजोर्टहरू या एउटा पर्यटकीय स्थल चाहिँ नि यहाँ पक्कै पनि बन्न सक्छ भन्ने मेरो सोच छ। अब हेर्नु पर्ला कसरी हुन्छ के हुन्छ भनेर। यो ठाउँमा चाहिँ नि क्याप्टेन देव मामाले चाहिँ नि यहाँ समाज भवनको लागि यो जमिनको भनौँ न अब तयारी गर्नुभएको छ। यहाँ चाहिँ नि एउटा भवन बन्छ। यतातिर अब स्पोर्ट्स कम्प्लेक्स तुरुन्तै एउटा बनाउनु पर्ला भन्ने मेरो सोच छ, ताकि हामीले यो गाउँको लागि एउटा कार्निभल, समर कार्निभल फेस्टिभलको नाउँमा एउटा केही भनौँ इभेन्टहरू यहाँ बनाएर मान्छेहरूलाई, गाउँको मान्छेहरू पनि जागरुक हुने, बाहिरकोलाई नि जागरुक गर्ने र सबसे मेन चाहिँ नि हाम्रो गाउँमा भएको बालबच्चाको भविष्यको लागि एउटा मिसन ओलम्पिक सोच चाहिँ नि यहाँबाट होस् भन्ने सोच छ। अब हेरौँ, गर्न त अब आफ्नै गोजीबाट गर्नुपर्ने स्थिति छ। अब हामीले चाहिँ नि यदि यस्तो तरिकाले सोचेर बजेट पुऱ्याउन सकियो भने या फेरि यहाँबाट हामीले आफ्नो गाउँठाउँको बच्चाहरू निकाल्न सकियो भने धेरै सहुलियत हुनेछ। अब यी यहाँ ल हेर्नुहोस्, यहाँ सब्जी हाम्रो बहिनीले आजीले यी यस्तो सब्जी तयारी गर्नुभएको छ। यहाँ गाउँको अर्ग्यानिक सब्जी हो होइन। यी हाम्रो गाउँ चाहिँ नि यो माथिबाट यहाँबाट यस्तो गरी यता हाम्रो मेरो घरतिर आउने गाडीको बाटो यहाँबाट यसरी आउँछ होइन। अहिले म त्यो डाँडामा थिएँ, यो डाँडामा, त्यहाँबाट चाहिँ अहिले म यता आएको छु। यहाँबाट चाहिँ नि अब यता चाहिँ हाम्रो घर पऱ्यो, यहाँ घर होइन। सबैले यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। धन्यवाद।